हेलो गाइस, आजको चाहिँ डे 6 हिजोसम्म एकदम राम्रो हो। आज चाहिँ प्रोग्रामको लास्ट डे हो। सो भोलि चाहिँ सबैजना आफ्नो आफ्नो घर फर्किन्छ, तर हामी चाहिँ आज नै फर्किनेवाला छौँ है। सो त्यसैले गर्दा चाहिँ आजको मेरो चाहिँ लास्ट डे भ्लग है यहाँ चाहिँ हलोमा। सो तपाईँहरूलाई अहिलेसम्मको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है।
हेलो गाइस, खत्रै पारामा भन्ने
सो सबै त्यहाँ प्याकिङ हुँदैछ, यहाँ त्यहाँ ऊमाथि यहाँ जो जसले चिया बनाउनुहुँदैछ, चिया पकाउनु हुँदैछ है। यहाँ दारीहरूले प्याकिङ गर्नुहुँदैछ। सो यहाँको भ्यू चाहिँ मर्निङको भ्यू गाइस। ल
स्लिपिङ ब्याग पठाइँदैछ।
सो यहाँ चाहिँ दारी।
आज चाहिँ हामी फर्किने हो, नमलाई बिदा दिने हो। फेरि नेक्स्ट इयर हाम्रो सिक्किममा हुनेवाला छ, हामी त्यता सबैजनालाई भेट्नेछौँ। ल त गाइस, खत्रै पारामा।
राइट now guys, अब चाहिँ हामी यहाँ फिफ्थ डेमा चाहिँ हामी हिँड्दैछौँ है। सबै रेडी भइसक्यो हो। सो सबैजना राइडर्सहरू फर्किँदैछ आज नै। अलिकति यहाँको म्यानेजमेन्ट राम्रो नभएकोले गर्दा है। सो गयो मनोज दा, bye bye. Okay, so finally guys अब चाहिँ हामी चाहिँ फिफ्थ डेमा चाहिँ निस्किसकेको छ है। सो अब हामी गेट नम्बर 1बाट निस्किँदैछौँ। गाइस अहिले चाहिँ हामी यहाँ फोटो खिच्नु गइरहेको छ तल 15 नम्बर 2025 लेखेको ठाउँमा। सो बाइक पार्किङ यहाँ हामी गेट नम्बर 2बाट जान आज निस्किनेवाला छौँ। सो ड्रोन एमसी तर्फ। हजुर आज्ञा, हजुर हुन्छ आज्ञा, हुन्छ उता फर्केको हजुर। ए वाइफ आज्ञा उयो भयो नि काठमाडौँमा बहिनीको बिहा छ कि उता गएको छ। हजुर हुन्छ, उता गाडीमा जानु, उताबाट जानुभयो। हजुर हुन्छ, अब हुन्छ आज्ञा, हुन्छ आज्ञा। सो अब चाहिँ हामी आज्ञाहरूसँग भेटेर जिते लागेको छौँ है। सो अब चाहिँ यहाँबाट हामी सुन्दैछौँ। गेट नम्बर 1 देखि चाहिँ अब निस्किसकेको छौँ है। सबै लाइनमा भइसक्यो, सबैजना फर्किँदैछ गाइस, सबैजना। अब चाहिँ हामी गाइस इभेन्टबाट चाहिँ निस्किसकेको छौँ। अन्त हामी आउँदा चाहिँ 12 जना भएको थियो, फर्किँदा चाहिँ 13 जना भएको छौँ। सो एकजना नामथाङको दा पनि हामीसँगै गएको छ है। अब चाहिँ कन्टिन्यू राइड हुन्छ, हामी 2 दिनमा चाहिँ सिक्किम पुग्ने सोचेको छौँ, त्यही भएर। हामी चाहिँ फर्किँदाखेरि चाहिँ नाम्चे भन्ने हो सानो यहाँ दोकानमा चाहिँ हामीले खाजा खायौँ, खाना खायौँ भनौँ न। सो अब चाहिँ हामी फर्केर हामी चाहिँ अरुणाचल प्रदेशमै छ, अरुणाचलमै छ। सो यो ठाउँ चाहिँ एकदम दामी रहेछ। सो अब हामी आजको रुट चाहिँ कहाँसम्म छ है। सो कन्टिन्यू राइड चाहिँ गर्दैछौँ, जहाँसम्म पुगेर रात पर्छ त्यहीँ स्टे गर्छ है। सो गाइस अहिलेलाई भन्नुपर्दा चाहिँ एकदम है घाम लागेको छैन हो, एकदम चिसो भइरहेको छ दिन चाहिँ, पानी पनि परेको चाहिँ छैन। सो नपरोस् है भन्छु है। सो यो वरिपरिहरू सब कस्तो मजाको यो रुखको यसले पत्ताले है मजाले उयो गरेको बस्ने जग्गा दोकानहरू बनाएको छ है। यताको चाहिँ मेन यही रहेछ, सबै घरदेखि लिएर यस्तो बाटोको पनि यस्तो वरिपरि सबै देखाउँदैछ तपाईँले भ्यूमा। यो अगाडि कस्तो मजाले चिमले बारेर कस्तो मजाको देख्दै यस्तो छ्याप्पै। ए त्यो बनाउने चाहिँ यता रुख डल्लै हरियो भइरहेको छ यता हो। यता चाहिँ बेसी रातो माटो, आम्मामा रातो माटो त गाइस खतरा। आइपुगेको छौँ होइन, यहाँ नेटवर्क पनि आइसकेको छ। सो यहाँबाट welcome to Bam valley है। सो यहाँबाट हामी जाँदैवाला छौँ। So A welcome to Bam valley. So guys हामी चाहिँ अब यहाँ फोनको नेटवर्कहरू सबैको आयो। अन्त अब चाहिँ हामी बाम भ्यालीपट्टि पस्यो है। सो अन्त यो बाटो चाहिँ अघि हामी त्यहाँबाट तेर्सो गयो भने चाहिँ 700 प्लस छ अरे किलोमिटर, र यताबाट गयो भने चाहिँ 600 मात्रै छ अरे। सो त्यसले गर्दा हामी 100 चाहिँ कम्ती कुद्दैछ नि त। सो छिटो पुग्नुपर्ने छ घर। हामी भर्सक चाहिँ भोलि बेलुका चाहिँ हामी घर पुग्ने कोसिसमा छौँ योपालि चाहिँ। अहिले चाहिँ हामी शिलापथरपट्टि जाँदैछौँ। सो हामी फर्किँदा चाहिँ अर्कै रुट लिएर गएको छ है। सो कस्तो जग्गा हुन्छ तपाईँहरूले देखाउँदै जानेछु।
चाहिँ दामी एकदम चिसो भइरहेको छ गाइस, एउटा घाम आएको छैन हो, एकदम चिसो आइदिरहेको छ। हाम्रो सिक्किमतिर जस्तै भेट्नु उयो चाहिँ बाटो चाहिँ अहिले चाहिँ हालैमा चाहिँ सिक्किमतिर जस्तो पहाडी इलाका हो, भिरहरू यस्तो छ बाटो हो। कत्रो कत्रो अग्लो अग्लो भिर हो गाइस, कत्रो कत्रो भिर गाइस, कत्रो कत्रो भिर। इगो 11 अरे, कालापत्थर 12 भनेको 7 किलोमिटर दिए जस्तो लागेको थियो अघि त। सो गाइस आज चाहिँ हामी फिफ्थ डेमा चाहिँ हिँडिसकेको छौँ होइन। सो किनभने चाहिँ आज हिँड्यो हिँड्नु त, तर अब हाम्रो चाहिँ अब आज र भोलि बेलुकासम्म चाहिँ हामी घर पुग्ने, सिक्किम पुग्ने सोचेको थियौँ, तर अफसोस नहुनुको कारणले हामी 3 दिनकै 2 दिनमै पुग्ने गरी हो भने चाहिँ हामीले गुवाहाटी हिट गर्नुपर्ने थिएछ है। सो गुवाहाटी पुग्नुपर्ने थिएछ। अन्त अब त्यो चाहिँ अलिकति हामी ढिलो हिँडेको, त्यसले गर्दा चाहिँ हामी अब 3 दिनमा पुग्ने भएको छौँ। खाना खाएर अब 8 बजीसम्म हामी कन्टिन्यू जहाँ पुग्छ, जहाँ पुगेर रात पर्छ र जहाँ पुगेर चाहिँ राम्रो उयो बस्ने जग्गा पाउँछ हामी त्यहीँ स्टे गर्छ है आज चाहिँ। अन्त keep watching my vlog guys. आज मेरो भ्लग इन्ड भएको छैन है, भ्लग चाहिँ एकदम ढिलो आयो है, ढिलो अपलोड गर्दैछु किनभने अब है अब यहाँनिर कोही नेटवर्क छैन, कोही अब हामी कन्टिन्यू राइड गर्दैछौँ होइन, त्यसले गर्दाखेरि एडिटिङहरूको लागि टाइम पाएको छैन। बेलुकाखेरि जस्तो ओछ्यानमा बस्छ त्यस्तै निदाइहाल्छ हो बेसी थाकेकोले। सो त्यसले गर्दा चाहिँ हामी कन्टिन्यू भ्लग चाहिँ सँगसँगै भ्लग चाहिँ हाल्नु पाउँदिनँ। सो म चाहिँ भ्लगहरू सबै सिक्किम पुगेर मात्रै आउँछ है। सो अलिक लड्यो है बाइक हिलोमा खल्टाले गर्दा घाम डुब्न लाग्यो भन्दा पनि हुन्छ। सो यहाँ हाम्रो जो जो भर्खर लड्नुभयो हाम्रो हेमराज जो जो है, हिलोले र ढुङ्गाले अलिकति चिप्लाएर होइन, त्यो हिलोमा ढुङ्गा थियो नि त, त्यो ढुङ्गामा चिप्लेर तर केही भएन, मान्छे पनि केही भएन, बाइक पनि केही भएन, जस्ट हल्का ढल्यो मात्रै। सो त्यस्तो ठुलो इस्यु चाहिँ भएन। सो फाइनली हामी चाहिँ आसाम पसिसकेका छौँ। अन्त आज नेटवर्कहरू पनि आयो होइन। अन्त अब चाहिँ सिधै हामी आज कहाँ जाने हो खै केही डिसाइडै गरेको छैन। जहाँ पुग्दा रात पर्छ होइन, जहाँ पुगेर थाक्छ त्यहीँ पुगेर चाहिँ हामी स्टे गर्छ आजको चाहिँ है। अफरोडिङ धुलो गाडी, आम्मामा बहुत धुलो गाइस, इतना धूल है गाड़ी में। सो यसलाई चाहिँ भन्नुपर्दा हामी घर फर्केर चाहिँ यहाँ आधी बाटो आइपुगिसकेको छौँ। सो आज चाहिँ हामी 250 किलोमिटर कुदेर आइसक्यौँ हो। त्यसमा चाहिँ हामीले अब रात परेर चाहिँ हामी यहाँ आज यता स्टे गऱ्यौँ। सो यहाँ चाहिँ अब यहाँ डिनरको लागि हामी आइरहेको छौँ। सो हाम्रो क्लब सबैजना हो, हाम्रो भाइस प्रेसिडेन्ट सर हुनुहुन्छ है, खाना डरलाग्दो खान्छ भाइले चाहिँ हातले हो। आमामामा। हजुर कस्तो छ खाना भनिदिनुहोस्? दामी छ है। वा मुस्कानै राम्रो। आज कति लड्नु भयो? गाई पड्कायो, गाई मर्छ नि, मार्छ नि।
गाई अस्ति बाख्रा देब्रेबाट गएको, देब्रेपट्टि आइदियो त। बाख्रा लागेन नि।